पुरानो अवस्थामा तपाईँको अब चाहिँ यस्तै यस्तै गरी महिना थियो। त्यतिखेर तपाईँको पानी पर्ने, घाम लाग्ने, यस्तो यस्तो भन्दा कहिले
जनता आवास कार्यक्रम अन्तर्गत नयाँ घर बन्ने भएपछि घामको राप अनि पानीको ओश समेत सहन गर्न नसक्ने अवस्थामा रहेको सुकबहादुरको जीर्ण अवस्थाको पुरानो घर भत्काइयो। त्यसपछि उनको दिनचर्या चलाउने, थकान मेटाउने छानो शून्यतामा बिलायो। त्यस पछिको 10 महिनासम्म छिमेकीको घरमा खाना बनाउने, खाने अनि सुत्ने नजिकै रहेको देवी मन्दिरमा। ती कष्टपूर्ण रातहरूले अझै पनि झस्काउँछ सुकबहादुरलाई।
दुईवटा बाउ छोरो थियौँ, कान छोरो र म। मन्दिरमा दिनभरि काम गरेर भात अर्का घर पकाएँ, ल्याएर खाएँ, मन्दिरमा सुतेँ। त्यसो गरेर चाहिँ दिन काट्यो।
उनको यो अवस्थाको बारेमा रत्ननगर नगरपालिका वडा नम्बर 9 का अध्यक्ष अनन्त अधिकारीले थाहा पाएपछि यो घर निर्माण भएर अहिले दिनचर्या सहज भएको सुकबहादुरको भनाइ छ।
अनि उहाँले त गरिदिनु भयो, उहाँलाई त मान्नुपर्छ। उहाँले आएर हेर्नुभयो, फोटो खिचेर लानुभयो, यहाँ खाटो खनेर आयो, दोस्रो खनेर आएर हामी जानुभन्दा अगाडि फेरि पछि आएर बाबाहरूले खन्दैछन्, आएर हेरेर चाहिँ उहाँले तुरुन्तै कहाँ छ बोलाइहाल्नु पर्यो। म हिँडेको थिएँ, फोन गरेर मेरो घरको मान्छेहरूले चाहिँ भाउजूले फोन गरिदिने बित्तिकै म त्यो आइहालेँ। आएको तपाईँको 5 दिनभित्र त यहाँ काम सुरु भइहाल्यो। मतलब सामानहरू सबै झारिदिनु भयो, काम सुरु भइहाल्यो। उहाँलाई त म चाहिँ पाउदेखि लिएर सरसम्म धन्यवाद छु। उहाँले यति गरिदिनु भयो कि 10 महिना हामी बाहिरैको बाहिरै भयौँ, लापत्ता, त्यस्तो हालतले बसी। अहिले धेरै सुविधा छ।
सुकबहादुरको घरको अवस्था तथा निर्माणको पहलका लागि कसरी तादम्यता मिल्यो त? रत्ननगर 9 का अध्यक्ष अनन्त अधिकारीलाई हामीले सोधेका छौं।
मैले चाहिँ जब यो रत्ननगर नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष पदमा उम्मेदवारी दिन्छु भनेर घर दैलो गर्ने प्रसङ्गमा म यहाँ आइपुगेँ। आइपुग्दाखेरि सुकबहादुर भाइलाई मैले त्यहाँ मन्दिरमा भेटाएँ। भेटाउँदाखेरि सुकबहादुर भाइले मलाई चाहिँ म चाहिँ यस्तो यस्तो भयो, मेरो घर भत्किएको आज 8-9 महिना भयो, म घरबार बिहिन छु, सबै परिवार यहीँ मन्दिरमा सुत्छु, दिनभरि काम गर्छु, मन्दिरमा सुत्छु भन्नुभयो र मलाई यहाँ ल्याएर यो ठाउँ देखाउनु भयो। यो ल्याएर देखाउँदा यहाँ सबै घर सर भत्किएको, के कारणले चाहिँ घर भत्कियो किन बनेन भन्दाखेरि यसरी घर चाहिँ यो प्रदेश सरकार अन्तर्गत चाहिँ यो आवास जनता आवास कार्यक्रममा परेको, तर जनप्रतिनिधिहरूले घर चाहिँ भत्काइदिनु भयो, उहाँहरूको अवधि सिद्धियो, त्यो पिरियडमा घर भत्काइदिनु घर बनाइदिन पाउनु भएन। बिचरा उसको चाहिँ अब घर बन्ला भन्ने आशमा घर त यिनीहरूले भत्काए, अलि राम्रोसँग बुझेन, भत्काइसकेपछि त्यो बनाउने प्रक्रियामा गएर यिनीहरू 8-10 महिना बाहिरै बिचरा घरबार विहीन, अघि पनि सुभाष भाइले पनि भन्नुभयो बाहिरै गएर सुत्नुपर्ने, मन्दिरमा सुत्नुपर्ने, परिवारले त्यहाँ सुत्दा देख्दा मलाई चाहिँ साह्रै नै एउटा चाहिँ मनमा एउटा अठोट जस्तो लागेको थियो। कमसेकम म चाहिँ जननिर्वाचित भएर आएँ भने पहिलो काम चाहिँ मैले सुकबहादुरको घर चाहिँ बनाउन पहल गर्छु भन्ने मेरो चाहिँ भित्रै आत्मबल लागेको थियो। र मैले निर्वाचित भएर आउनु बित्तिकै म आएँ, भाइलाई यहाँ खोजेँ, खोज्ने बित्तिकै भाइ चाहिँ अब यहाँ बस्न पनि ठाउँ नभएको, केही पनि नहुने, काम पनि नभएपछि इन्डिया गएको रहेछ सपरिवार। मैले फेरि फोन गरेर उसलाई बोलाएर जनता आवास कार्यक्रममा चाहिँ प्रदेश सरकारमा कन्ट्याक्ट गर्ने एक वर्ष लाग्यो मलाई त्यो गर्नलाई। कन्ट्याक्ट गरिसकेपछि त्यहाँको सब इन्जिनियरले पनि सहयोग गर्नुभयो, भाइलाई पनि झिकाएँ, नागरिकता लिएर उसको सबै डकुमेन्ट बनाउन लगाएर त्यो चाहिँ क्रमागतमा राख्न लगाएर ल्याप्स भइसकेको बेला पनि सर यस्तो त साह्रै बिजोग भयो, हाम्रो गल्तीले चाहिँ बिचरा उसले घर भत्काएको छ, घरबार विहीन भयो, हाम्रो उद्देश्य नै घरबार विहीनलाई एउटा आवास बनाइदिउँ भन्नेमा चाहिँ यसरी घरबार विहीन भएर साह्रै नै बिजोग भएको छ, जसरी गर्नु पऱ्यो भनेर दुई तिनचोटि हेटौँडा गइसकेपछि त्यहाँको इन्जिनियर सरले पनि साह्रै सपोर्ट गर्नुभयो, उहाँले क्रमागतमा त्यो पैसा राखिदिनु भयो ल घरमा सुरु गर्नुहोस् भन्नुभयो। मैले आफ्नै रिस्कमा भाइलाई अगाडि राखेर यहीँको हाम्रो भाइलाई चाहिँ घर चाहिँ बनाइदिने कार्यक्रम सुरु गरेँ। सबैले सहयोग गर्नुभयो, यहीँको हाम्रो मिस्त्रीहरू जम्मै लोकलीहरूले पनि उहाँहरूले पैसा पछि म दिन्छु है तपाईँहरूलाई भन्ने विश्वासमा चाहिँ पैसा आएपछि तपाईँलाई पाउनुहुन्छ भन्ने विश्वास उहाँले काम गर्नु, भाइले पनि सहयोग गर्यो। र चाहिँ आज भाइको यो घर जुन बनिएको छ यो सबैजना यहाँ सहयोग गर्नुभएको छ, त्यो सहयोग मैले सम्झिन चाहन्छु। मिस्त्रीहरू र यिनीहरू भाइ यिनीहरूले पनि आफूले श्रमदान पनि गर्यो घरमा र त्यो किसिमको यो घर पनि बनाएको छ। र अहिले अपुरो चाहिँ एउटा शौचालय अपुरो थियो, त्यसको लागि पनि मैले अस्ति यिनीहरूलाई शौचालय पनि बनाउनुपर्छ, बाहिर फोहोर गर्नुहुन्न है, एउटा परिवारले फोहोर गर्दा फेरि समाज फोहोर हुन्छ भनेर शौचालय चाहिँ त्यो बेलामा शौचालय बनाउन सकिरहेको थिइनँ। र अस्ति भर्खर मात्रै पनि शौचालयको सबै सामग्रीहरू गरिसकेको छु। उसले पनि म आफै बनाउँछु दाइ भनेर भनेको छ। अहिले चाहिँ अब यहाँ पानीको बेला भयो, पानी निस्किन्छ माथि, अलिकति पछाडि चाहिँ देखि खोलेर टोइलेट सबै सामान आइसकेको छ, शौचालयको व्यवस्था हुन्छ। र यसरी सुकबहादुरको चाहिँ कमसेकम यो घरमा चाहिँ उसले अलिकति व्यवस्थित किसिमले बाहिर गर्नुपर्ने, मेरो घर हो, अलिक सुविधा रेडी भए पनि घर भएको छ, उसलाई चाहिँ ऊ पनि खुसी छ र मलाई पनि असाध्यै खुसी लाग्छ। यसरी विपन्नहरूलाई सहयोग गरेर चाहिँ घरबार बनाइदिन चाहिँ हामीले सक्यौँ भनेदेखि हामी जनप्रतिनिधि भएर आएको पनि केही चाहिँ शाब्दिक अर्थ पुरा होला जस्तो मलाई चाहिँ लाग्छ। यसरी विपन्नहरूलाई चाहिँ जति सकिन्छ, अहिले हाम्रो मेयर साहबले पनि भन्नुभएको छ, गरिब विपन्न जसको केही छैन त्यसलाई चाहिँ हामीले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ भन्ने लागेर गरे हो। भाइलाई कति चित्त बुझाएको छ उसले यो कुरा उसले पनि मनन गर्छ होइन। जनप्रतिनिधि आइसकेपछि हामीले चाहिँ हाम्रो वडावासीहरूमा लगभग लगभग अहिले सबै मैले चाहिँ हाम्रो वडाको सबैजनाको जो खरको छाना थियो उहाँहरूलाई पनि टिनको व्यवस्था भइसकेको छ र वडाले गर्न सक्नेसम्म चाहिँ हामीले आफ्नो ठाउँबाट सक्दो सहयोग वडावासीहरूलाई यस्तो विपन्न जस्तो उसलाई चाहिँ हरेक किसिमबाट सक्दो सहयोग चाहिँ गरेर चाहिँ हामीले त्यहाँ काम गरिरहेका छौँ।
सुकबहादुरको मात्र होइन, घरबार विहीन अवस्थामा रहेका लालपर्साको लाटी थरुनी अनि सुकुम्बासी बस्तीका छोटुलाल कुमालको घर समेत वडाध्यक्ष अनन्त अधिकारीको पहलमा निर्माण सम्पन्न भएको छ। अहिले उनीहरूमा खुसीको सीमा नै छैन।
वडा कार्यालयले नै मेरो घर बनाइदिएर म बाँच्नमा धेरै खुसी छु र वडा कार्यालयलाई धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हजुर।
समयको कालखण्डमा जनप्रतिनिधिहरूको अवधि सकिन्छ, आउने जाने क्रम चलिरहन्छ, तर दुखी पीडितको लागि साँच्चै नै घर दैलोमा पुगेर उनीहरूको चिन्तालाई आफ्नै जस्तै मानेर लागि पर्ने रत्ननगर नगरपालिका वडा नम्बर 9 का अध्यक्ष अनन्त अधिकारीको यो लगन र परिश्रमलाई हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि यो सिलसिला निरन्तर चलिरहोस्, यही कामना।